हेलो साथीहरू, आज चाहिँ म च्याउको पकौडा बनाउन जाँदैछु साथीहरू। यो चाहिँ असाध्यै मिठो हुन्छ, तपाईहरुले पनि बनाएर खानुहोला। सुरुमा हामीले च्याउ मजाले केलाउने, च्याउलाई यसको चाहिँ सानो सानो पिस बनाउने, यसलाई चाहिँ राम्रोसँग केलाउने। आफूलाई कत्रो चाहिन्छ, कत्रोको चाहिँ कत्रो बनाउन ठिक हुन्छ त्यो अनुसारको चाहिँ हामीले पिस पिस बनाउने च्याउको चाहिँ। यसलाई चाहिँ केलाई कुलाई गरिसकेपछि साथीहरू यसलाई चाहिँ मजाले तिन पानीसम्म यसलाई पखाल्ने सफा पानीले। यसलाई चाहिँ पानी तार्नको लागि एउटा जाली भएको उसमा तार्ने, यसलाई राख्ने त्यसमा, अनि फेरि यसलाई पखाल्ने राम्रोसँग। यसको प्रत्येक एक एकवटा गरेर केलाएर यो सफा पानीमा पखालिसकेपछि यसलाई हामीले एउटा पानी तर्नका लागि तपाईहरुले जे युज गर्दै हुन्छ, मैले चाहिँ एउटा यो जाली भएको भाँडामा यो च्याउलाई यसको पानी तार्नका लागि राखिदिएँ। अब यसका लागि चाहिँ मैले सबै बेसनको पिठो अनि मरमसला मिक्स गरेर यो च्याउको डुबाउन लागि मैले रेडी पारेँ। यसमा चाहिँ हामीले एक एकवटा गरेर डुबाउँदा पनि हुन्छ, नभए हामीले जति छ हाम्रो मात्रामा त्यसलाई पुग्ने गरेर सबै एकै ठाउँमा मिक्स गर्दा पनि भयो। मैले चाहिँ सबैलाई एक एकै ठाउँमा गरेँ साथीहरू। यसमा चाहिँ तपाईहरुले चामलको पिठो पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मैले चाहिँ बेसनको पिठोमा चाहिँ यो आज च्याउको पकौडा बनाएको। अब यसमा चाहिँ हामीले मजाले तेल तातिसकेपछि तेलमा चाहिँ हामीले च्याउ एक एकवटा गरेर राख्दा नि हुन्छ, नभए आफ्नो कत्रो छ त्यो अनुसार चाहिँ हामीले कराई या प्यान अनुसार चाहिँ हामीले राख्न सकिन्छ। यो चाहिँ तपाईहरुले कतिको डिप खानुहुन्छ कि फ्राई खानुहुन्छ, कतिको तपाईहरुलाई मनपर्छ। मलाई चाहिँ यो क्रिस्पी नै मनपर्छ साथीहरू, त्यसैले मैले यो चाहिँ डिप नै फ्राई गरेको छु। यो च्याउको पकौडा चाहिँ तपाईहरुले पनि फ्री टाइममा बनाएर खानुहोला। यो च्याउको पकौडा चाहिँ असाध्यै मिठो हुन्छ साथीहरू। मेरो पकौडाको फाइनल लुक चाहिँ यही हो साथीहरू। हस् त, बाई बाई।